यहाँनिर भाताभुङ्गे जाने क्रममा चाहिँ यहाँनिर एउटा मन्दिर देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ। यो श्री पञ्चकन्या मन्दिर भनेर देख्न सक्नुहुनेछ। यहाँनिर बिहान बिहान चाहिँ पूजा गर्नलाई खुला हुन्छ है, दिउँसो बेलुका चाहिँ सायद बन्द हुन्छ जस्तो लाग्यो। यहाँनिर चाबी लागिरहेछ, हेर्नु होला। यहाँनिर मन्दिरै मन्दिर छ यहाँनिर। यहाँनिर चाहिँ यहाँनिर पढेर सुनाउँ त भतिजो। यहाँनिर अहल्या
अहल्या गौतम ऋषि, गौतम बुद्धको श्रीमती, अनि द्रौपदी भनेको पञ्च पाण्डव, पाण्डवहरूको,
पत्नी को पत्नी, पाँच पाण्डवको
अनि तारा भनेको बाली, हनुमान सुग्रीवको दाजु बाली छैन हो, त्यसको पत्नी। अनि कुन्ती भनेको पञ्च पाण्डवको आमा, पाण्डवहरूको आमा।
कुन्ती,
अनि यो मन्दोदरी भनेको चाहिँ रावणको पत्नी।
रावणकी पत्नी मन्दोदरी। ए यहाँ यस्तो रहेछ नि त, मैले आजै थाहा पाएँ क्या, नभए थाहा नै थिएन मलाई।
ल ल
ल यो नयाँ कुरो यहाँनिर मैले देखेँ है। यो चाहिँ पाँचवटा यहाँनिर नाम लेखिया रहेछ है, अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी भन्ने। यहाँनिर तपाईँहरू यो कतिको ख्याल गर्नुभएको छ, मैले चाहिँ आज फर्स्ट टाइम देखेँ है। श्री पञ्चकन्या मन्दिर भनेपछि यस्तरी जानकारी। सिंह बाघहरूको यहाँनिर मूर्ति देख्न सक्नुहुनेछ तपाईँहरूले। हामी बढेसँगै हेर्नुहोस् गाइज, पञ्चकन्या जङ्गलमा डेटिङ आउनेहरूको भिडमभाड। हेर्नुहोस् यहाँ एकजना हुनुहुन्छ, हेर्नु बाइकहरू पनि आउनु सक्नुहुनेछ। एकदमै सुन्दर कुल वेदर छ, तर जङ्गलको माथि पत्ता चाहिँ झरिसकेछ क्या, गाह्रो छ फेरि जिउनलाई। यो त आगो लाग्यो भने त कस्तो होला है, नसोचेको कुरा हुन्छ होला नि साँच्चै क्या। यो ताप्लेजुङमा चाहिँ जहिले आगो लाग्यो हुन्छ, यसपालि पनि भयो, त्यसको रिजन चाहिँ के हो?
यहाँ चाहिँ
जङ्गलमा जाँदैछौँ, माथि भाताभुङ्गे दरबार छ होइन, किराँतहरुको राजधानी। आज के पूजा छ त नि? रहेछ यार ठाउँ चाहिँ
ल्याङड्याङ ल्याङड्याङ गरेर अनि चाहिँ ठुलै भिड छ क्या।
है। यहाँनिर आज पूजा हुँदै रहेछ। यहाँ पहिला हामीले टिकटक सुट गरेको ठाउँ हो है। त्यो बेला विशेष
आउँछ म्यासाङ
मेरो क्यामेराम्यान चाहिँ उहाँ नै हो, एकदम भ्लगदेखि लिएर है टिकटकको क्यामेराम्यान चाहिँ हाम्रो देवराज सर हो। ठिक छ, हामी उँभो लाग्छौँ। ठुलोमा चाहिँ छिर्यो भने मान्छे सत्तिकै गति पुग्छ अरे,
को नै अब छैन बटाया।
छिरिन्छ नि मान्छेहरू छिर्ने रहेछ यो दुलोबाट चाहिँ। तपाईँहरू पनि आउँदा यहाँनिर एकचोटि ट्राई गर्नु होला यो रुखको दुलोमा छिर्नुलाई।
उयो त दियो त सानो भएछ, अलिक ठुलो खालको राखेर होइन बस्दैन है।
पूजा गर्ने लिम्बूहरूको होइन, यो लिम्बूहरूको पूजा गर्ने ठाउँ। के भन्नु अब नामै छैन यार, आए पो त नाम पनि यस्तै छ यहाँनिर। हेर्नु होला गाइज, अचानक हामी चाहिँ यसरी आइपुगेका छौँ। यहाँनिर पूजा हुँदै थियो। हामी चाहिँ अब फेरि यो दरबारतिर लाग्दैछौँ है। यहाँ यो चाहिँ जङ्गल, पञ्चकन्या जङ्गल एकदमै सुन्दर छ, हेर्न सक्नुहुनेछ। अर्को एउटा के देखिन् मलाई नै थाहा, धर्म तथा साहित्य उत्थान सङ्घ इटहरी है, इटहरी। हेलो गाइज, ठुलो करायो क्या हो। म चाहिँ आज भन्नुपर्दा हामी चाहिँ कहाँ छौँ भनेदेखिले पञ्चकन्या जङ्गलमा छौँ।
यहाँबाट चाहिँ छिर्यो भने कहाँ पुगिन्छ हौ?
यहाँदेखि भाताभुङ्गे दरबार कता, ल छिरी हेरौँ न एकचोटि, हेरौँ त।
यहाँ हौ, यहाँ
अड्क्यो भने म चाहिँ फेरि तान्दिनँ है। ए छिर्दैन रहेछ, साह्रो मोटा आएपछि यस्तै हुन्छ गाइस है। तपाईँहरू नमोटाउनु होला, मोटा आएपछि केहीमा पनि छिरिँदैन। Welcome जाँदैछु, आउनु होला मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। एकदमै यहाँ पनि एकदमै भाइरल फुल छ, प्लिज आउनु होला धरानको पञ्चकन्या जङ्गलमा फुलै फुल एकदमै। यहाँनिर टिकटक भिडियो गर्नु आउनुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरू आएर यहाँ टिकटक भिडियो गर्नु होला, भाइरल यो ठाउँलाई पनि भाइरल बनाउनु पर्यो। My goodness, ल यहाँनिर एकदमै धेरै छ टिकटक भिडियो गर्नु आउनु। किराँतहरूको राजधानी यो ठाउँमा थियो भनेर हामी इतिहासले जनाउँछ। यहाँनिर बारबेल गरेर संरक्षण गरेका छन्। यहाँनिर यो डाँडामा चाहिँ पहिला यो डाँडामा दरबार थियो, सायद यो डाँडामा चाहिँ दरबार थियो क्यारे। हामी यसरी यहाँ आइपुगेका छौँ। यहाँ पनि पूजा गरिन्छ यहाँनिर होइन। यहाँ हामी आइपुगेका छौँ। हाम्रो किराँतहरूको राजधानी भाताभुङ्गे दरबार भन्छ, भाताको भुङ्गे लिम्बुवान राज्य। यहाँनिर 9 जिल्ला, कतिवटा हो? 9वटै होइन, 2 नौ जिल्ला हो किराँत। यसरी लिम्बुवान राज्य भनेर यहाँनिर म्याप पनि बनाएको छ। हेर्नु होला। यहाँनिर यसलाई चाहिँ भाताभुङ्गे दरबार भन्छ। फाइनल्ली गाइस हामी चाहिँ यहाँनिर विजयपुर डाँडा, के विजयपुर डाँडा त भन्दैन नि, हामी फाइनल्ली गाइस हामी चाहिँ पञ्चकन्या जङ्गलको एकदमै डाँडामा यहाँ भाताभुङ्गे दरबारमा आइपुगेका छौँ। यहाँनिर मेरो ब्याकग्राउन्डमा हुनुहुन्छ मिस्टर देवराज मुदेनसङ साम्बा, लिम्बुवानको राजा नै भन्नुपर्छ, मुदेनसङ हाङ भन्छ नि त। अनि त्यहाँदेखि हामी यहाँनिर पहिला यहाँनिर पूजा गरिन्छ होइन। एकदमै गर्मी बढिया छ, गर्मी बढासँगै यहाँनिर जङ्गलको चैत, आज चैत 1 गते, यहाँ गर्मी बढेसँगै यो रुखहरूको पात पनि एकदमै झरेर नाङ्गो नाङ्गो देख्न सक्नुहुनेछ। अनि त्यहाँदेखि गर्मीको त कुरै नगरौँ, पसिना पुरै बगिरहेछ है। अनि मेरो पछाडि देवराज सर पुरा लुकेर पसिना पुछ्दै हुनुहुन्छ। यो दुई चार शब्द जाओस् न यहाँ लिम्बुवानको बारेमा। यहाँनिर तपाईँ त इतिहास विज्ञ मान्छे भन्ने सुनेको थिएँ, केही दुई चार शब्द।
ए खै ठिकै छ, अब के भन्नु र,
केटाहरू यार इतिहास पढ्ने बेलामा डेटिङ जान्छन् अनि कहाँदेखि भन्नु सक्छ। सो यहाँनिर चाहिँ भन्नुपर्दा पहिला लिम्बूहरूको लिम्बूभन्दा पनि होइन किराँतहरूको इतिहास बोकेको ठाउँ हो।
इतिहास बोकेको ठाउँ
यहाँनिर यो डाँडामा चाहिँ दरबार बनाउनुको मुख्य योजना कारण चाहिँ शत्रुहरू तलदेखि आउँदा सजिलो आक्रमण गर्नु सजिलो होस् भनेर पहिलाको के भन्छ महाराजाहरूले चाहिँ यस्तो डाँडामा आफ्नो दरबार बनाउने गर्दथ्यो भन्ने हामीले चाहिँ इतिहासमा पढे हो। कहाँसम्म सत्य हो भन्दा पनि इतिहासमा धेरैजसो दरबारहरू ठुल्ठुलो होइन डाँडाको टुप्पोतिर नै पाउन सक्छौँ।
डाँडाकै टुप्पो।
त्यही कारणले यहाँनिर पनि ठ्याक्कै किराँतहरूको दरबार पनि यो डाँडामा ठ्याक्कै टुप्पोमा छ। यहाँदेखि मुनि पऱ्यो भने तल भिर देखिन्छ। अनि यसरी यहाँनिर हाम्रो किराँतहरूले राज्य गरेको ठाउँ यहाँनिर मुनि मुनि हेर्नु भयो भने तपाईँहरूले ठ्याक्कै के देख्नुहुनेछ भने च्यान देखिन्छ होइन, उतल्तिर च्यानै च्यान देखिन्छ। तपाईँहरू पनि आउनुहोला।